केही छैन, धेरै कुराहरू छन्। सरी।
एक चपाई खनेर इँटा राखिदिनु होला तपाईँहरू चारैजनाले। कार्यक्रम सुरु गर्छौँ, किन मेयर साहब आइसक्नुभयो, उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी उहाँको समय धेरै लिन माग्दैनौँ। हामी अब डाइरेक्ट स्वागत कार्यक्रमतिर जान्छौँ। अलि यता आइदिनु होला, एकछिन सुनिदिनु होला। सबभन्दा पहिला मेरो परिचय दिनु पर्यो यहाँलाई। म आर्मीकै हो, एक्स क्याप्टेन रिटायर्ड पूर्ण प्रसाद लिम्बू, 7 GR अनि पछि 2 RGR भएर रिटायर भएको हो। र विशेष गरेर यो कार्यक्रमको संयोजकको रूपमा म अहिले यहाँहरूको अगाडि उभिएको छु। अब देर नगरिकन हामी कार्यक्रम जसरी हामी काम गर्छौँ त्यही रूपमा हामी यहाँ छौँ। हाम्रो कुनै अरू सिटिङ प्लानहरू अरू केही पनि छैन, मात्र हामी एकछिन कार्यक्रम सुन्ने, आजको कार्यक्रममा इन्भल्भ हुने अनि जाने। अब सुरु गरौँ। सबभन्दा पहिला हाम्रो के अरे नगर प्रमुखज्यू, thank you so much sir, आइदिनु भएकोमा तपाईँको व्यस्तताको बावजुद। प्लिज आइदिनु त, माइक खदा लिएर आउनुहोस् त हजुर, उहाँलाई लगाइदिनु पर्यो प्लिज। म पुकार्दै जान्छु, उहाँलाई लगाइदिने गर्नु पर्यो। हामीले निमन्त्रणा गरेको अनुसार उपप्रमुखज्यूलाई पनि हामीले गरेको थियौँ, उहाँ देखिनुहुन्न, सायद आउनु भएन होला व्यस्तताले गर्दाखेरि। अनि वडा अध्यक्षज्यूहरूलाई 20 नम्बर 13 नम्बरको वडा अध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँहरू सायद उहाँहरूको व्यस्तता बावजुद आउनु भएन होला। Thank you so much. Anyway, अब चेयरम्यान आउनु भएको छैन? छैन। अब त्यसै गरेर हाम्रो चेयरम्यान GCF को एसोसिएसनको इस्ट भनौँ रिजनल चेयरम्यान हाम्रो वीरेन्द्र सर आउनुभएको जस्तो लाग्यो मलाई। सर आइदिनु पर्यो अगाडि। Thank you. Indian आर्मीको हाम्रो एसोसिएसनको मैले इन्फर्मेसन पाएको अनुसार चाहिँ हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ भनेर सुनेको थिएँ। सर आइदिनु पर्यो हजुर। मैले नाम पुकारिनँ, अलिकति मिस्टेक हुन जान्छ कि भनेर, जे होस् हजुरको पदमा मैले पुकारेछु, माफी चाहन्छु। र यसै गरेर AWC Dharan र IPPO धरानको लागि पनि हामीले सरहरूलाई निमन्त्रण गरेको थियौँ, तर यहाँ यसो हेर्दाखेरि उहाँहरू देखिनुहुन्न, आउनु भएन होला। Anyway, thank you so much उहाँहरूको लागि। अब यसै गरेर हाम्रो छिमेकी साथीभाइहरू, अध्यक्ष हाम्रो सचेत नागरिक समाज SNS को अध्यक्षज्यू आउनु भएको छ क्या छैन यहाँ? ए आउनु भएको छ, उहाँलाई पनि हजुर स्वागत छ। सरी, अब अर्को SNS स्वतन्त्र, एनिवे मिस्टेक भन्नु माफी चाहन्छु। अनि अध्यक्ष सचेत धरानी समूह आउनु भएको छ? आउनु भएको छैन कोही त्यो ग्रुपको आउनु भएको छ भने उहाँ रिप्रेजेन्टेटिभ आउनु भएको छ भने हुन्छ हजुर, उहाँले लिइदिनु होला कोही उहाँहरूको अनुपस्थितिमा। उहाँलाई लगाइदिनुहोस्। अध्यक्ष हाम्रो स्वतन्त्र दिदीबहिनीको गङ्गा दिदी आउनुभएको जस्तो लाग्छ मलाई। हजुर, thank you. यसै गरेर हाम्रो विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ। हाम्रो गीतकार समाजसेवी मिना सिंहज्यू आउनु भएको छ, पक्कै पनि उहाँलाई स्वागत छ। अनि यो ठाउँको लागि अत्यन्तै ठुलो then दिनुहुने हाम्रो मूर्तिकार रोजन राईज्यू, प्लिज आइदिनुहोस् हजुर अगाडि।
म आउने र अरूलाई राखौँ न त्यहाँ।
ल, धन्यवाद। र अन्तमा हाम्रो देशको चौथो अङ्ग सबै मिडियाकर्मी साथीहरू अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भान्जा भान्जी नाता नातिनी सबैजनालाई आजको यो कार्यक्रममा स्वागत छ। अब हामी ढिलो नगरिकन हाम्रो कार्यक्रमतर्फ जान्छौँ। आज विशेष गरेर यहाँलाई थाहा भएकै कुरो हो हामी के को लागि यहाँ उपस्थित भएको छौँ भनेर। मेरो पछाडि हेर्नुभयो भने एउटा कम्पाउन्ड देख्नुहुन्छ, हामीले नै बनाएको यो कम्पाउन्ड हो। यो अगाडि चाहिँ हामीले तपाईँहरूको अगाडि यो गाेर्खा चाैतारी भन्ने हामीले निर्माण गर्दैछौँ। यो चाहिँ विशेष गरेर जबदेखि हाम्रो मेयर साहबले यहाँ उहाँको लिडरसिप सुरु भयो त्यहाँ त्यो बेलादेखि धेरै नै धरानको विकास समृद्धि एकदम नै अगाडि बढेर गएको हामीले देखिरहेका छौँ डे बाई डे। र उहाँको यो अभियानमा चाहिँ हामी हातेमालो गरेर अगाडि बढ्दैछौँ। हामी जति पनि एक्स सर्भिसम्यान कम्युनिटीहरू छौँ अनि अन्य सबैजना।
र हामीले हाम्रो बुद्धि विवेकले भ्याएसम्म र हाम्रो कमिटीले गर्नु सक्ने, के के गर्नु सक्ने त्यसको लागि चाहिँ हामीले जहिले पनि उहाँको अभियानमा हामीले सम्मिलित हुने प्रयत्न गरेको छौँ। र त्यसै सन्दर्भमा हामीले एउटा यो श्रम संस्कृति पार्कमा एउटा अर्को गहना हामीले थप्दैछौँ, जुन गहना हो गाेर्खा चाैतारी। यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ विशेष गरेर गोर्खाली सम्बन्धी छ। र यसको छोटकरीमा भन्नुपर्दाखेरि यसको डिपिआर अनुसार अहिले हामीले करिब 78 लाखको यो योजना हो र यो योजना अगाडि बढेर पक्का पनि हाम्रो एस्टिमेटमा राउन्ड 1 करोडको हुनसक्छ। यो चाहिँ अहिले हाम्रो प्रिडिक्सन हो, तर डिपिआरमा चाहिँ एक्ज्याक्टली 78 लाख हो यसको। र यसको समय हामीले 6 महिनाको समय लिएको छौँ। अब यो आज हाम्रो शिलान्यास गर्दैछौँ र 6 महिना पछाडि पक्का पनि यो हामी हस्तान्तरण गर्ने अवस्थामा यसलाई पुर्याउनेछौँ। र यहाँ जति पनि यहाँ को को हुनुहुन्छ यसको डोनर्सहरू भन्ने पक्का पनि यो ठुलो जिज्ञासा हुन आउँछ। Donors mainly British Army, Indian Army अनि सिङ्गापुर पुलिस फोर्सेसको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र अरू अरू पनि डोनर्सहरू हुनुहुन्थ्यो। तर यो विशेष कार्यक्रम विशेष किसिमको एउटा चिनो अथवा एउटा ऐतिहासिक चिनो हुने कारणले गर्दाखेरि अरू जति पनि सिभिलियन इन्भाइरोमेन्टबाट अथवा अरू ठाउँबाट आएको सङ्घ संस्थाबाट आएको डोनेसन चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ हजुर। यो चाहिँ हामीले आफ्नै अन गर्दैछौँ हजुर। यसको लागि हामी सम्पूर्ण ब्रिटिस आर्मी, इन्डियन आर्मी अनि जिसिएफको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बिग राउन्ड अफ अप्लज, सबैजनालाई धन्यवाद छ हजुरहरूलाई। विशेष देश विदेश जहाँ जहाँ बस्नु भएको छ यहाँहरू सबैलाई यो पुण्य कामको लागि तपाईँको सहयोग सपोर्टको लागि चाहिँ हामी के अरे आभारी छौँ। र यति भन्दै अब म अगाडि बढिहाल्नु पर्यो। मेयर साहबको के अरे व्यस्ततालाई ध्यानमा राखेर अब हामी हाम्रो यो के अरे डिस्प्ले बोर्ड तयार भएको छ र यो डिस्प्ले बोर्डलाई हामी अनभेल गर्दैछौँ र कसरी के बनिँदैछ भनेर, ताकि त्यो चाहिँ I opener हजुरलाई झट्टै देख्नुहुन्छ त्यहाँ के बनिँदैछ भनेर। त्यस पछाडि मात्रै हामी जमिनमा जान्छौँ। र यसको लागि अहिले हामी मेयर साहब अनि हाम्रो रेजिमेन्टल एसोसिएसनको सरहरू, तिनजना सरहरूलाई चाहिँ अगाडि आइदिन अनुरोध गर्छौँ। सबैजना।
हजुरलाई यता यो तान्नु लाउनुपर्छ। ए यो डोरी।
अलिकति दाहिने बायाँ हजुरहरू पनि आइदिनुहोस्, हजुर हेर्नु यता हेर्न आइदिनुहोस्, कतिखेर हेर्न सक्नुहुन्छ भने के छ भन्ने कुरो।
Gorkha Chautari, uniting all the Gorkhas.
ल, हजुरहरूलाई एकछिन के अरे हेर्ने समय।
गाेर्खा चाैतारी युनाइटेड अल गोर्खा।
यसको विषयमा अहिले हाम्रो इन्जिनियर सरले
कस्तो संरचना बन्दैछ भन्ने विषयमा चाहिँ यहाँ चाहिँ देखिएको छ।
अब हामी फेरि ब्याक टु सिटमा जाउँ हजुर पर। Thank you.
यति बेला गाेर्खा चाैतारी कस्तो बन्दैछ भन्ने विषयमा यति बेला
अब ढिलो नगरिकन मेयर साहबलाई चाहिँ हामी बस्नु नदिकन यता यता नै ल्याउने कोसिस गर्छौँ। मेयर साहब अनि हाम्रो सरहरू आउनु भएको छ, तपाईँहरू पनि आइदिनु पर्यो। अब यता एसएनएसको हाम्रो एसटी के अरे जति पनि पाहुनाहरू छ आइदिनुहोस् हजुर, तपाईँहरू पनि यता दिदीहरू पनि आइदिँदा हुन्छ। अब हामी तपाईँहरूलाई यहाँ बेल्चासम्म लाउँछौँ। मेयर साहबलाई चाहिँ यहाँ विशेष गरेर यो मेन यहाँ एउटा अरू यता आइदिनु साहबहरू, तपाईँहरू यहाँ यतापट्टि यहाँ चारवटा। ल, अब यहाँनिर चाहिँ अहिले केही पनि गर्नु पर्दैन। मेयर साहबले चाहिँ यसो एक चपाली खनेर इँटा राखिदिनु होला। तपाईँहरू चारै पर्दैन, हजुर, पर्दैन। अब यहाँ हामी मेयर साहबले सानो यो इँटा यो पिठमा जुन चाहिँ यो मेन स्तम्भ हाम्रो यहाँनिर हुन गइरहेछ, हजुरहरूले एकछिन आइदिनुहोस् यहाँ, तपाईँहरूले यसको विषयमा अलिकति एक्सप्लेन गर्छु म। यो हाम्रो जुन चाहिँ खुकुरी क्रसको मेन स्तम्भ चाहिँ यहाँनिर हुन्छ हाम्रो। यो स्तम्भमा चाहिँ अहिले हाम्रो मेयर साहब अनि फलोड बाई अरू साहबहरूलाई चाहिँ एउटा एउटा इँटा राखेर पूजा गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्छु। पूजाको लागि चाहिँ धुप बालिदिने अनि फुल मात्रै राखिदिने हजुर।
ल, मैले सुरु गरेँ है त।
यो साङ्लेको सङ्केत हेर्दाखेरि प्रोजेक्ट एकदम सक्सेस हुने रहेछ।
हुन्छ, अवश्य हुन्छ, निश्चित रूपमा हुन्छ।
हो नि।
हुन्छ, हजुर। म यहाँ राख्ने है त।
ल, धन्यवाद। अब हामी ब्याक टु the seat फेरि हजुर पछाडि। गोपालजी, हजुर रेडी हुनु होला, आउनुहुन्छ ब्रिफिङको लागि।
हामी अब चाहिँ भने पुनः फेरि हामी पहिलेकै स्थानतर्फ ब्याक हुँदैछौँ।
अब एकछिन चाहिँ यहाँहरू यो बोर्डको छेउमा आएर सुनिदिनु होला हजुरहरूलाई हामी, किनभने हाम्रो इन्जिनियर साहब यहाँको डिजाइनरले चाहिँ उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ यसको विषयमा अलिकति तपाईँहरूलाई भन्नुहुन्छ थोरै संक्षिप्तमा।
सबै अलिक खुला बसेर सबैले देख्ने गरी।
माथि सलोट गर्नु भ्याउनु भयो कि छैन?
एउटा लौरो चाहियो लामो।
दर्शकवृन्द, त्यो गोर्खा चौतारीमा कस्तो खालको संरचना बन्दैछ भन्ने विषयमा चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ यहाँ।
अलिक ब्याक ल, त्यता नबसौँ ल इन्द्र, उता उहाँले हेर्नुहुन्छ अरे क्या, अलिक साइड लागौँ, साइड लागौँ।
हाम्रो प्रमुख अतिथि मेयरज्यू अनि सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो सम्पूर्ण साहबहरू, दाजुभाइ दिदीबहिनीहरू, म छोटकरीमा छिटो छिटो यो डिजाइनबारे भनिदिँदैछु। सबैभन्दा पहिला यो डिजाइन चाहिँ तपाईँको कुनै पनि डिजाइनमा एउटा इन्फ्लुएन्स हुन्छ, कहाँबाट आयो डिजाइन आयो, कसरी आयो भन्ने कुरामा। र यो चाहिँ तपाईँको हाम्रो ग्रिस, यो मेडिटेरियन रिजनमा जुन कोलोसियमहरू बनेको छ नि, पहिला पहिलाको यो ग्ल्याडिएटरको जमानाको एरिनाहरू बनेको छ, हौ त्यो कन्सेप्टमा चाहिँ। अनि यो बिचको खुकुरीको स्तम्भ चाहिँ हाम्रो युकेमा तपाईँको First World War, Second World War अगाडि जति पनि मोनुमेन्टहरू बनेको थियो, सेन्ट्रल मोनुमेन्ट, त्यो कन्सेप्टमा बनेको छ। र यो कलर पनि तपाईँको कोलोसियम कलरमै गरेछौँ। यो चाहिँ तपाईँको हाम्रो एउटै मात्र एन्ट्रेन्स भएको एउटा चौतारी हो। र यो चौतारीमा चाहिँ तपाईँहरूको हाम्रो इन्टेन्सन चाहिँ कस्तो भन्दाखेरि जतिसुकै भिजिटरहरू, जोसुकै भिजिटर आउँदा पनि त्यहाँभित्र जानुसाथ चाहिँ हामी गोर्खालीहरू के हो, कस्तो हो र हाम्रो इतिहास के हो भन्ने कुरामा चाहिँ सबैलाई जानकारी होस्, सबैलाई चाहिँ एउटा नयाँ कुरा पनि जानकारी होस् र त्यहाँ बसेर त्यो किसिमको अनुभव र आभास पनि होस् भन्ने सोचले चाहिँ यो डिजाइन भएको छ। र यसमा चाहिँ हाम्रो British Army, Indian Army, Singapore Army, तिनटै आर्मीको चाहिँ ब्याजहरूदेखि लिएर डिस्क्रिप्सनहरूदेखि लिएर सबै कुराले चाहिँ सजावट हुन्छ। र यहाँ हेर्नुभयो भने यो चाहिँ हामी अहिले हजुरहरू बस्ने ठाउँकोबाट ठिक्क हेर्दा कस्तो देखिन्छ भने चाहिँ यो एङ्गलमा छ तपाईँको। अनि त्यसपछि तपाईँको यहाँ तल हेर्नुभयो भने चाहिँ चारवटा गार्डन हुन्छ चारतिर, अनि बिचमा चाहिँ तपाईँको मेन मोनुमेन्ट हुन्छ, अनि वरिपरि हिँड्ने ठाउँ हुन्छ। अनि यसमा चाहिँ एकदम धेरै कुराहरू केही पनि छैन, कन्स्ट्रक्सनको कुरा एकदम धेरै कुरा छ, त्यो पछि हामी गर्दै जान्छौँ। र यसमा चाहिँ तपाईँको गेटमा दुईटा क्यानन पनि हुन्छ। यो क्याननको पनि अब डिजाइन आउँदैछ तपाईँको कस्तो हुन्छ के हुन्छ भनेर। अनि त्यसपछि पल्टन पल्टनको 3D ब्याज र सानो हिस्ट्रीको डिस्क्रिप्सन यहाँ हुन्छ। क्यानन यो अहिले चाहिँ नर्मल क्यानन आएछ, तर हामीले फर्स्ट वर्ल्ड वारभन्दा अगाडि आर्टिलरीहरूले चलाउने, गोर्खालीहरूले लडाइँमा चलाउने क्याननको डिजाइन बन्दैछ। अनि बेन्च, अनि अर्को यो तपाईँले तल देख्नुभएको चाहिँ यो चाहिँ तपाईँको कङ्क्रिट र के अरे उसले बनेको बेन्च हो। यो बेन्च चाहिँ तपाईँको त्यो कलोसियमहरूतिरै राखिने टाइपको बेन्च बनेको छ। अनि गार्डन चाहिँ तपाईँको ट्रायङ्गुलर आकारको कुनामा हुन्छ। अनि पर हेर्नु भने खुकुरीको स्ट्यान्ड जुन चाहिँ मोनुमेन्ट, मेन मोनुमेन्ट हो त्यसरी बनेको हुन्छ। र यो सम्पूर्ण इन्फर्मेसनको लागि हाम्रो यहाँ कन्ट्याक्ट नम्बर छ र हजुरहरूले यसको बारे अझ धेरै जानकारी जान्न चाहनुहुन्छ भने हाम्रो क्युआर कोड छ, यहाँबाट तपाईँलाई फेसबुकमा डाइरेक्ट जानुहुनेछ। र मेरो डिस्क्रिप्सन चाहिँ यति नै छ। धन्यवाद।
लागि अहिले भर्खरै हाम्रो रेजिमेन्टल एसोसिएसन नेपालको चेयरम्यान सर आउनु भएको छ। सरलाई स्वागत छ सर, धन्यवाद हजुर। अब हामी मेयर साहबको समयलाई ध्यानमा दिएर अब मन्तव्यको कार्यक्रमहरू थियो, तर सबभन्दा पहिला चाहिँ हामी मेयर साहबलाई नै अनुरोध गर्नु पर्ला केही कुरा भनिदिनुको लागि, किनभने उहाँको अत्यन्तै व्यस्त हुनुहुन्छ भन्ने मैले सुने। सरलाई अनुरोध गर्नु पर्यो मेयर साहबलाई हजुर, त्यस पछाडि हामी अरू कार्यक्रम गर्छौँ। Thank you.
यहीँनिर उभिएर बोल्नु पर्यो, राम्रो लाग्यो त्यसले गर्दा। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। यो गोर्खा चौतारी निर्माण कार्य आज चाहिँ नि जुन शिलान्यास भइरहेको छ, यो कार्यक्रममा उपस्थित हुनुहुने गोर्खा चाहिँ भूतपूर्व सैनिकहरूको विभिन्न सङ्घ संस्थामा चाहिँ नेतृत्वदायी भूमिका गर्नुहुने हाम्रा दाजुहरू है, दाजु नै भने मैले सम्मान के अरे गरेँ, हुन त बाउको उमेरको पनि हुनुहुन्छ यहाँहरू। र यो भूपू समुदायमा आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले धरानको विकासका लागि पुर्याउँदै आउनुभएको योगदानलाई चाहिँ दुई चारवटा शब्दमा हामीले बयान गरेर एक दुईवटा अक्षरले हामीले बयान गर्न सक्दैनौँ। त्यति धेरै असीमित र अतुलनीय सहयोग यहाँहरूले, योगदान यहाँहरूले गर्दै आउनुभएको छ। त्यसप्रति म नगर प्रमुखको हैसियतबाट र व्यक्तिगत एउटा चाहिँ श्रम अभियन्ताको हैसियतबाट, दुईटै हैसियतबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो हेर्दाखेरि नै यति राम्रो छ होइन, यो जस्तो छ त्यस्तै बन्छ, किनभने भूपू सैनिक समुदायले गोर्खा वेलफेयर, गोर्खा विभिन्न खालका होइन, जति पनि गोर्खा भन्ने जुन एउटा नामबाट सुरु भएका योजनाहरू अत्यन्तै सुन्दर हुन्छन्, अत्यन्तै टिकाउ हुन्छन् है। त्यो खोइ के छ त्यहाँ छनु चाहिँ होइन, पूर्ण सरलाई म सोधिरहन्छु खोइ के छ के छ भन्नुहुन्छ उहाँले पनि। त्यसले गर्दाखेरि अत्यन्तै राम्रा राम्रा चाहिँ संरचनाहरू यहाँहरूले बनाउँदै आउनुभएको कारणले गर्दाखेरि जस्तो पिक्चरमा छ त्यस्तै नै भोलिको दिनमा यहाँनिर यो संरचना चाहिँ सुसम्पन्न हुनेछ र धरानको एउटा पर्यटकीय आकर्षणको रूपमा, साथै यहाँहरूको तपाईँको चाहिँ एउटा इतिहास, यहाँहरूको एउटा गाथा, एउटा गौरवको प्रतीकको रूपमा चाहिँ यो स्थापित भएर सदा सदा रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु। यहाँहरूले गर्नुभएको सहयोगको मैले अघि सुरुमै भने होइन, यति सहयोग गर्नुभयो, यहाँ यहाँ गर्नुभयो भनेर यहाँ भनिरह्यो भने दिनभरि भन्दा पनि सकिँदैन। त्यसले गर्दाखेरि त्यत्रो धेरै चाहिँ नि यहाँहरूले सहयोग गर्नुभएको छ। यो पनि एउटा ठुलो सहयोग हो है, यो ठुलो एउटा सहयोग हो। यो सहयोग धरान उपमहानगरपालिकालाई एउटा उपहारको रूपमा यहाँहरूले दिँदै हुनुहुन्छ र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सहयोग गर्नका लागि मन र धन दुइटै चाहिन्छ। मन मात्रै भएर पनि हुँदैन होइन, धन छैन भने मनले मात्रै के गर्नु, फेरि मन छैन भने धन मात्रै पनि त्यो बालुवाको रास मात्रै हो।
है। बालुवाले न घर बन्छ न के बन्छ, सिमेन्ट नथपी बन्दैन हैन। त्यसले गर्दाखेरि दुईटै तपाईँको चाहिँ नि मन र धन दुईटै भएका मानिसहरू हुनुहुन्छ तपाईँहरू। र तपाईँहरूले गर्दै गरेको यो सहयोगले एउटा इतिहास रचेको छ र त्यो इतिहासमा एउटा नयाँ पानाको रूपमा यो चाहिँ नि गोर्खा चौतारी निर्मित हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। यहाँहरूले माथि विष्णु पादुका भन्ज्याङदेखि परतिर पनि आफ्नै तपाईँको चाहिँ नि निजी उसमा चाहिँ हैन स्वामित्वको जग्गामा एउटा चौतारी बनाउनु, एउटा पार्क बनाउनु भएको छ। त्यो पार्कको पनि प्रचार प्रसार हुन जरुरी छ। त्यो पार्कको प्रचार प्रसार हुन जरुरी छ। बाटोको कारणले गर्दाखेरि माथि त्यो अलिकति आधा भन्दा अलिकति बढी त होला सायद, त्यहाँसम्म मात्रै पुगेको कारणले गर्दा पनि होला, अलिकति टाढो जस्तो लागेर होला, प्रचार प्रसारको कमीले गर्दा पनि होला, त्यहाँनिर चाहिँ त्यति धेरै भिजिटर्स पुग्न सकेका छैनन्। त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र यो श्रम संस्कृति पार्कमा यहाँ जुन बन्दैछ यो चाहिँ तपाईँको चाहिँ नि अत्यन्तै एक्सेसिबल ठाउँ, नजिक होइन, भानुचोकदेखि खुर्र तैँले आउँदाखेरि 100 रुपियाँ लाग्छ क्यार है, टेम्पोमा आउँदाखेरि हुने। भानुचोकमा उत्रेर धरान आउने मान्छे चाहिँ नि यहाँ आउनका लागि टेम्पोमा आयो भने 5 मिनटमा आइपुग्ने। यो एकदम एक्सेसिबल प्लेस भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो चौतारीको दृश्यावलोकन गर्नका लागि, यो चौतारीमा आएर केही कुरा देख्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा स्मरण गर्नका लागि अत्यन्तै धेरै मानिसहरूको आगमन हुनेछ, जसले गर्दाखेरि धरान उपमहानगरपालिकाको त्यहाँ हामीले एउटा सानो काउन्टर राखेका छौँ। त्यो काउन्टरबाट पनि थुप्रै थुप्रै हामीलाई आम्दानी भइराखेको छ र आम्दानीमा पनि यसले चाहिँ हामीलाई सहयोग गर्नेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु र त्यो यथार्थ हो। अब यहाँहरूले जुन यो प्रोजेक्ट गरिराख्नु भएको छ, मलाई लाग्छ फर्स्ट टाइम होला होइन, फर्स्ट टाइम नै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी है, तिनैवटा संस्थाहरूमा, तिनैवटा तपाईँको चाहिँ नि आर्मीमा, फोर्समा काम गरेर निवृत्त भएर पेन्सनमा आउनु भएका अथवा सर्भिसमै पनि कोही होला होइन, सर्भिसमै भएका दाजुभाइहरू, दिदीबहिनीहरू, जति पनि तपाईँहरूको समुदायका मानिसहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आएर साझा प्रोजेक्ट गरेको यो पहिलो फेरि इतिहास पनि रहेछ। त्यो हुँदाखेरि यो आफैमा एउटा चाहिँ नि होइन ग्लोरीको कुरो हो। यहाँहरू सबैजना मिलेर यो कामलाई चाहिँ नि फतेह गर्दै हुनुहुन्छ। हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी कामले नै वास्तवमा हामीलाई जोड्दो पनि रहेछ है। हामी यो श्रमदानको अभियान चलाउँछौँ है, त्यहाँनिर सबै जातिका सबै पार्टीका मानिसहरू आएर काम गर्छन्। अब यो पनि एउटा प्रोजेक्ट हो, एउटा काम हो। त्यसले गर्दा कामले यहाँहरू तिनैवटा अर्गनाइजेसन्सलाई होइन, तिनैवटा तपाईँको चाहिँ आर्मी र सिङ्गापुर पुलिस सबैलाई चाहिँ नि मर्ज गरिदिएको जस्तो एक खालको एकतामा तपाईँको बाँधेको जस्तो। यो एउटा फेरि this is a message है, यो चाहिँ एउटा मेसेज पनि हो, यो चौतारी मात्रै होइन है। मैले चाहिँ यसरी लिएको छुइनँ, यो चौतारी बन्ने रहेछ यसो सेल्फी खिच्ने होइन यो होइन, यसले चाहिँ एउटा मेसेज पनि दियो होइन। ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, साथै सिङ्गापुर पुलिसमा काम गर्ने सबै दाजुभाइहरूले मिलेर हामी काम गर्न सक्छौँ है। हामीमा कुनै किसिमको छैन तपाईँको तलमाथि परवर छैन, त्यो खालको भाव छैन भन्ने कुराको सन्देश पनि यो प्रोजेक्टले दिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु। र म निर्वाचित भएर आइसकेपछि मैले चलाइरहेको श्रमदानको अभियानमा होइन एउटा आर्थिक मेरुदण्डको रूपमा पनि यहाँहरू नै रहनुभएको छ है। हामीलाई खाजा खाने पैसा दिनेदेखि लिएर, बेल्चा किनिदिनेदेखि लिएर, गैँती किनिदिनेदेखि लिएर, पाइप किनिदिनेदेखि लिएर, यतातिर हेरेका छैन थुप्रै ट्याङ्कीहरू छ यहाँ, कोही जानुभएको छैन मासतिर जाँदा पनि हुन्छ होइन। अनि यतातिर ट्याङ्कीहरू बनाइदिनेदेखि लिएर हरेक कुरामा यहाँहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ। धरानमा बस्नुहुने, नेपालभरि बस्नुहुने, साथै युकेमा, हङकङमा कहाँ कहाँ बस्नुहुने सम्पूर्णलाई म आज सम्झन चाहन्छु। त्यो सहयोग तपाईँले हर्क साम्पाङलाई दिएको होइन, म एउटा माध्यम मात्रै हो। मैले जहिले भन्छु होइन, जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु। माध्यम त चाहियो होला, त्यो माध्यम मात्रै हो हर्क साम्पाङ। त्यो सहयोग मलाई होइन, त्यो सहयोग यो देशलाई थियो, धरान मार्फत यो देशलाई थियो भन्ने कुरा पनि हामीले चाहिँ नि स्मरण गर्नु जरुरी छ।
हाम्रा यस्ता कामहरू अत्यन्तै राम्रा कामहरू भइराखेको अवस्था छ, तर यो कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ। फेरि राजनीति यस्तै पनि हुँदो रहेछ होइन। अब म त सेवाको भावले आएको मान्छे हो, म त हरेक मान्छे, हरेक दुखी, हरेक तपाईँको चाहिँ गरिब, म आफै पनि तपाईँको चाहिँ गरिबै भन्छु है। म त्यस्तो धनी मान्छे होइन। त्यसले गर्दाखेरि त्यो भएर पनि होला, एउटा वर्ग मिलेर पनि होला, त्यतातिर चाहिँ तपाईँको ध्यान दिएर मैले काम गरिरहने मान्छे हो। तर त्यो काम गरेकै कारणले गर्दाखेरि मलाई अनेकौं मुद्दाहरू लाग्ने गर्छ है। यहाँ पनि केही कुराहरू चलिरहेको थियो है। अलिकति म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ, खोलामा मान्छे छिर्न दिएको छैन मैले। यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ। विभिन्न खालका अनैतिक क्रियाकलाप गर्ने है, लागु औषधको सुईहरू भेटाइन्थ्यो यतातिर होइन, विभिन्न खालका चाहिँ फोहोर मैलाहरू यहाँदेखि माथि आँपगाछीसम्म भेटिन्थ्यो। ती सम्पूर्ण कुरालाई आज मैले नियन्त्रण गरेको छु। त्यसो गरिरहँदाखेरि म अलिकति अलोकप्रिय कहाँनिर भएँ भन्दाखेरि मैले यहाँ बाख्रा चराउनु दिइनँ होइन, बाख्रा चराउनेले रिसायो। अब मैले यहाँ गाई चराउनु दिइनँ, गोरु चराउनु दिइनँ, चौपाया चराउनु दिइनँ है, उहाँहरू मसँग रुष्ट हुनुभयो है। म माफी चाहन्छु उहाँहरूसँग, किनभने मैले तपाईँहरूकै भविष्यको लागि यी सब कुराहरू गर्न खोजिरहेको छु। आज यहाँनिर दाउरा घाँस हुन्थ्यो, यो त्यत्रो हुने बित्तिकै काटेर लगिहाल्नु पर्ने, सयौंको सङ्ख्यामा दाउरा चाहिँ होइन लगिन्थ्यो। ती मानिसहरूप्रति पनि म क्षमा याचना गर्दछु है, किनभने मैले जलाधार जोगाउनु छ नि त। यहाँ लाखौंको सङ्ख्यामा हामीले भित्तैभरि यतै अहिले यहीँ हेर्दा पनि हुन्छ, सिइङ is believing होइन, कसले के भन्छ भने is nothing, तर सिइङ is believing. जे हामी देख्दैछौँ यो थियो त म आउनुभन्दा अगाडि यहाँ थियो, यो थिएन होइन। अहिले 2 वर्ष भयो यो बिरुवाहरू 10 फिट 12 फिट अल्गो भइसक्यो। यसरी तपाईँको चाहिँ हामीले यो क्लाइमेटलाई जोगाइराखेका छौँ। बिरुवा रोप्नु भनेको नेपालकै विकास गर्नु मात्रै होइन, विश्वभरको लागि विकास गर्नु हो। किनभने प्लान्ट छैन भने अक्सिजन हुँदैन, अक्सिजन छैन भनेदेखि तपाईँको मरुभूमिमा बाँचिरहेका मान्छेहरूले के ब्रिथ गर्ने, यो त्यहाँसम्मको कुरा छ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि नबुझ्नका लागि पनि म मिडिया मार्फत ती मानिसहरूलाई भन्न चाहन्छु, म कसको लागि फाइट गरिरहेको छु, कसको लागि मैले श्रम गरिरहेको छु। हिजो दिनभरि, हिजो जस्तो त कति हो कति, अब त्यत्रो भइसक्यो होइन, दिनभरि बेल्चा चलाउनु पर्ने मैले किन होइन, म त घुम्ने कुर्सीमा बसेर नीति बनाउनु पर्ने मान्छे हो, कलम मात्रै चलाउनु पर्ने मान्छे हो होइन। तर कलम मात्रै चलाएर देश बन्दैन भन्ने एउटा मेसेज मैले दिन चाहेको छु र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ र त्यही श्रमको एउटा चाहिँ उदाहरण हामीले चाहिँ यो गाेर्खा चाैतारी मार्फत पनि हामीले दिँदैछौँ है। यहाँहरूको यो चौतारी निर्मित भइसकेपछि यो एउटा भावनासँग जोडिएको छ होइन। हाम्रा हजारौँ ती तपाईँको चाहिँ पुर्खाहरू जो चाहिँ नि विभिन्न होइन ठाउँमा कसले पठायो, किन पठायो, किन गयौँ, कसो गयौँ भन्ने कुरा खोतलिरहनु पर्ने कुरा छैन। तर हाम्रा पुर्खाहरू रगत संसारभरि चुहेको छ। ती कुराहरूलाई स्मरण गर्ने एउटा चौतारी पनि हो यो। यहाँ हामी बसेर ती पुर्खाहरूलाई सम्झन्छौँ। हेर्नुहोस्, जीवन चलाउन। म पनि लाउरेको फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ, कता कता हुनुहुन्छ है। त्यसले गर्दाखेरि भावनात्मक रूपमै पनि हामी जोडिएका छौँ र त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। केही छैन, धेरै कुराहरू छन्। सरी, र अब गुड न्युजै भन्नु पर्ला, लास्टमा अलिकति हाँस्नुपर्छ होला होइन, बोल्दै जाँदा यस्तो हुन्छ कि होइन, एकदम त्यो भित्री मनबाट बोलिन्छ होइन, कसैले यस्तो बोले भनेर लेखेर लिएको बोलिँदैन, त्यसले गर्दाखेरि पनि हुन्छ कहिलेकाहीँ यस्तो, सरी माफ गर्नु होला। र अब बेलायतमा रहनुहुने तमाम भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ कहिले आउने कहिले आउने कहिले आउने भनेर सोधेको सोधेको, यो त नआउने रहेछ, यो त ठालु रहेछ, यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ अरे भन्ने जान्न सुन्नमा आयो। म यो सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ, म युके आउँदैछु। मिडिया मार्फत सबैलाई भन्न चाहन्छु र त्यहाँ पनि हाम्रो रमाइलो भेट हुने नै छ। हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ, यो देशलाई उठाउनेछौँ, यति भन्न चाहेँ। अहिले म तपाईँहरूसँग अलिक लामो बस्न खोजेको थिएँ, तर कार्यपालिका बैठक अहिले फेरि गर्नुपर्ने 8 बजीको समय मैले दिएको थिएँ। त्यसो भएको कारणले त्यहाँ अलिकति ढिलो भइराखेको अवस्था भएको कारणले म यति भन्दै बिदा हुन्छु यहाँहरूबाट। नमस्कार छ सबैको, जय होस्।